र हामीलाई चाहिँ अलिकति मात्र जानकारी भएको भए हामीले त्यो एरिया पनि सेक्योर गर्थ्यौँ, कुनै घटना घट्न दिँदैन थियौँ। जानकारी गराएर नआउने नआउने यो चाहिँ थ्रेट छ तपाईँको, यो चाहिँ अहिले उपयुक्त समय होइन भन्दा भन्दै कार्यक्रम चाहिँ लगभग चाहिँ अब नगर्ने भनेर आयोजकले चाहिँ रोकिसकेका बेलामा त्यो आएको त आएपछि त्यो घटना घटेको छ त्यहाँ। हामी पनि त्यो कसैले संरक्षण गर्न खोज्छ भने त्यस्तो कुरालाई एड्रेस गरिँदैन। हामी कानुन दायरामा ल्याउनेमा हामी चाहिँ एकदम स्वतन्त्र छौँ, कसैको भनाइ कसैको चाहिँ दबाब प्रेसरले चाहिँ काम गर्दैन यसमा चाहिँ।
चितवनमा चाहिँ राजनीतिक संरक्षणको आधारमा आडमा धेरै घटनाहरू हुन्छन् भन्ने गरिन्छ होइन, अपराधलाई चितवन प्रहरीले संरक्षण गर्छ र? नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा केही दिन अगाडि केही युवाहरूले चितवनमा कार्यक्रम गर्न आएका ज्ञानेन्द्र शाहीलाई कुटपिट गरे। त्यो घटनापछि नेपालमा किन आम नागरिकहरूले सार्वजनिक रूपमा कार्यक्रम गर्न पाउन्नन् भन्ने विषयमा केही प्रश्नहरू उठेका छन्। किन चितवनमा यस्ता घटनाहरू बढ्दैछन् र हिन्दूहरूको महान चाड विजयादशमी नजिकिँदैछ, चितवन प्रहरीले सुरक्षाको दृष्टिकोणले निकै संवेदनशील मानिन थालेको चितवनमा कस्तो खालको योजनाहरू बनाउँदैछ, आम नागरिकहरूले सुरक्षाको अनुभूत कतिको गर्न पाउँछन् चितवनमा बसेर, र केही समय अगाडि भएका ज्ञानेन्द्र शाही काण्ड लगायतका अन्य बहुचर्चित काण्डहरूको बारेमा आज हामी विशेष कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ चितवन जिल्ला प्रहरी कार्यालयका एसपी दानबहादुर मल्ल। चितवनमा किन यस्ता घटनाहरू बढ्दैछन्, के चितवनमा राजनीतिक संरक्षणको आडमा अपराधीहरूले उन्मुक्ति पाउने गरेका छन्? यी यस्ता प्रश्नहरू आम नागरिकहरूमा ज्वलन्त बनेर आएका छन्। यी प्रश्नहरूको जवाब खोज्न आज हामी चितवन जिल्ला प्रहरी कार्यालयका एसपी दानबहादुर मल्लसँग छौँ। सर्वप्रथम स्वागत गरौँ चितवन जिल्ला प्रहरी कार्यालयका एसपी दानबहादुर मल्ललाई सुनौलो नेपालमा। स्वागत छ एसपी साहब सुनौलो नेपालमा।
धन्यवाद भाइ।
अब चितवनमा सुरक्षाको दृष्टिले निकै संवेदनशील जिल्ला मानिन्छ। दसैँ हिन्दूहरूको महान चाड दसैँ पनि नजिकिँदैछ, प्रहरीले सुरक्षा योजना चाहिँ कसरी बनाउँदैछ?
सुरक्षाको हिसाबले चाहिँ चितवनलाई चुनौतीपूर्ण मानिन्छ भन्ने त्यो सत्य नै हो। चितवन चाहिँ अलिकति चितवनको सुरक्षाको अवस्था जहिलेसुकै पनि भल्नरेबल र अनप्रेडिक्टेबल रहन्छ। त्यही अनुसार नै हामी सदा 24 घन्टा हामी चाहिँ अलर्ट रहन्छौँ। त्यो चाहिँ अहिलेसम्म त्यो जति बाहिर मान्छे हल्ला सुने अनुसारको छैन। यो चाहिँ हाम्रो यहाँको सुरक्षा व्यवस्था पूर्ण रूपमा चाहिँ नियन्त्रणमा छ। तुरुन्त घटना कहीँ पनि घटना घट्दा बित्तिकै हामी चाहिँ 5 मिनटभित्र हामीले चाहिँ रियाक्सन गर्ने, एक्सन गरेर त्यहाँ कोही मान्छे चाहिँ क्याजुअलिटी छ भने उसलाई चाहिँ रेस्क्यु गरेर उपचारको लागि लाने तरिकाले प्रत्येक ठाउँ चितवन जिल्लाभरिको हामीले चाहिँ सुरक्षा व्यवस्थालाई हामीले चाहिँ अहिले योजनाबद्ध तरिकाले चाहिँ यसलाई आकलन गरेर हामीले चाहिँ पुर्याइसकेका छौँ। त्यसमा कोही समस्या छैन। सबैलाई यसै मार्फत म चाहिँ आग्रह गर्न चाहन्छु कि कुनै पनि हालतमा कसैले पनि त्यस्तो घटना घटे, आफ्नो आसपासमा घटना घटेको छ भने मात्र हामीलाई प्रहरीलाई चाहिँ खबर पाउनु पर्यो। हामीले त्यहाँ चाहिँ प्रहरीको चाहिँ सहयोग यथाशक्य चाँडो हामीले 5 मिनटभित्र पुग्ने गरेर हामीले व्यवस्था मिलाएको छौँ।
जस्तै यो दसैँमा अब अन्य समयमा भन्दा अलि बढी सुरक्षाको दृष्टिकोणले संवेदनशील मानिन्छ, यसको लागि नै यो 5 मिनटमा चितवन जिल्लाभरि सुरक्षा दिने प्रहरीको योजना हो कि यो अन्य समयमा पनि यस्तै रहन्छ?
यो हामीले सकेसम्म हामीले अन्य समय पनि त्यसरी सुरक्षा व्यवस्था मिलाउन प्रयास गरिरहेछौँ र दसैँको लागि विशेष गरी दसैँ भनेको सबै हामी हिन्दू जतिको सबैको महान चाड भएको हुनाले दसैँलाई अलि बढी चाहिँ प्राथमिकता दिएर थप मद्दत छ त हाम्रो मजकुर कार्यालयबाट थप मद्दत मागेर भए पनि हामीले अन्य सुरक्षा निकायसँग समन्वयात्मक हिसाबले यसको चाहिँ सुरक्षाको योजना गरेर हामीले अहिले कार्यान्वयनको अवस्थामा छ। हामीले यो विगत 2 हप्ता अगाडिदेखि यसलाई कार्यान्वयनमा ल्याएका छौँ र यो कार्यान्वयनमा ल्याउँदाखेरि अहिलेको चाहिँ अन्य यो सडक दुर्घटनादेखि लिएर अन्य घटनाहरू चाहिँ अहिले त्यसरी चाहिँ आएको छैन, घटना घटेको रिपोर्ट आएको छैन। घटना सानोतिनो छिटपुट घटना भयो भने त्यसको तुरुन्त एक्सन गरिएको छ र चाहिँ त्यसको कारवाहीमा दायरामा ल्याइएछ।
विशेष गरेर कस्ता प्रकारका घटनाहरू चितवनमा बढी घट्ने गर्छ?
अब दसैँमा हुने भनेको चाडबाडको अवस्थामा हुने भनेको यस्ता साना लुटपाटहरू हुन सक्ने अनि जुवा तासहरू त्यस्तो चन्दा असुलीहरू त्यस्तो हुन्छ। त्यस्तो चाहिँ अहिले चाहिँ जुन विगतमा हुन्थ्यो त्यो अहिले छैन। हामीले यहीलाई नै केन्द्रबिन्दुमा राखेर हामीले योजना बनाएको हुनाले अहिले त्यस्तो घटनाहरू छैन अहिले।
जस्तो अब यो थोरै केही समय पहिलाको तपाईँले पनि भन्नुभएको थियो, हाम्रो ज्ञानेन्द्र शाहीले चाहिँ तपाईँहरूसँग समन्वय नगर्दा त्यो घटना भयो, उहाँले प्रहरीसँग समन्वय गरेको भए त्यो हुन्थेन भनेर, त्यो विषयमा पनि थोरै बोलिदिनु।
यसको बारेमा यो भइसकेको कुरो हामीले चाहिँ धेरै हामी चाहिँ अहिले यो अनुसन्धानकै विषय भएको हुनाले हामीले यसमा चाहिँ हाम्रो छुट्टै अनुसन्धान टिम बनाएर हामीले अनुसन्धान गरेका छौँ। तर त्यही पनि हामी कहाँ यद्यपि हाम्रा जाहेरी नआए पनि, पीडितको जाहेरी नआए पनि हाम्रो प्रहरीले गर्ने हाम्रो चाहिँ अनुसन्धान गरेर हामीले यसलाई चाहिँ सही निष्कर्षमा पुर्याएर हामीले राखेका छौँ। हाम्रो तर्फबाट कुनै कमजोरी छैन। कसैले जाहेरी नहाल्दैमा पनि हामीले त्यसै छोड्न मिल्दैन। हामीले त्यसको अनुसन्धान गरेर हामीले एउटा चाहिँ अनुसन्धान रिपोर्ट बनाएर राख्छौँ। हामीले
जस्तो कि केही मान्छेहरू पक्राउ परे भन्ने बाहिर समाचार पनि आएको थियो, कतिजना पक्राउ परे उक्त घटनामा संलग्नहरू?
घटनास्थलमा घटना घट्दै गर्दाखेरि हामीलाई चाहिँ कसैले पनि खबर गरेन। हामी आफैले चाहिँ सूचना लिएर अनि हामी घटनास्थलमा चाहिँ त्यहाँ अलिक घटना घटेको छ भन्ने थाहा पाएपछि हाम्रो प्रहरीले तत्काल त्यहाँ भनेपछि त्यो प्रहरी अलर्ट नभएको भन्ने मानिँदैन। त्यो प्रहरी त्यहाँ पुगेको छ र प्रहरीले नै रेस्क्यु गरेर ल्याएको छ। त्यहाँ अरू कुनै मान्छेले चाहिँ प्रहरी त्यो रेस्क्यु गरेर लगेको होइन। त्यहाँ प्रहरीले नै प्रम्प्ट एक्सन गरेर त्यहाँ रेस्क्यु गरेर लगेर पुऱ्याएको हो। र हामीलाई चाहिँ अलिकति मात्र जानकारी भएको भए हामीले त्यो एरिया पनि हामीले सेक्योर गर्थ्यौँ, कुनै घटना घट्न दिँदैन थियौँ। हामी त्यसमा चाहिँ एकदम सजग थियौँ र त्यो घटना हामीलाई चाहिँ अलिकति अर्ली वार्निङ हामीलाई सूचना नभएको कारणले नै त्यो घटना घट्या हो।
उहाँहरूले सूचना नदिइकन चितवन आउनुभएको थियो।
त्यो सूचना उहाँहरूले चाहिँ आवश्यक ठान्नु भएन होला सायद, यसरी चाहिँ घटना घट्न सक्छ भन्ने उहाँहरूलाई आकलन भएन, उहाँहरूले गर्नु भएन। तर हामीलाई अलिकति सूचना दिएको भए हामी, किनभने यहाँ आउने त्यस्ता थ्रेट महसुस गर्ने मान्छेहरूले हामीलाई थोरै सूचना दिएको भए हामीले त्यसको चाहिँ यथेष्ट सुरक्षाको व्यवस्था मिलाउने हामी चाहिँ प्रपञ्च गर्थ्यौँ। त्यो घटना हुन दिँदैन थियौँ हामी चाहिँ निश्चित रूपमा हामी दिँदैन थियौँ। कुनै पनि घटना त्यसरी हामीलाई चाहिँ जानकारी भएर आएपछिको त्यो नै कुनै पनि घटना घट्न दिएको छैन हाम्रो चितवनमा र हामी त्यो पनि घटना हुन दिँदैन थियौँ।
जस्तो चितवनमा चाहिँ राजनीतिक संरक्षणको आधारमा आडमा धेरै घटनाहरू हुन्छन् भन्ने गरिन्छ होइन, अपराधलाई चितवन प्रहरीले संरक्षण गर्छ र?
खै त्यो कसले भने हो त्यो उसैलाई सोध्नुपर्छ यो विषय। हामी कुनै घटना भनेको त्यो कुनै घटना घटाउने अब आपराधिक प्रवृत्तिका मान्छेहरू त्यो कसैको पनि मान्छे हुनु छैन, कुनै पनि राजनीतिक दलको मान्छे हुन सक्दैन। त्यो आज एउटाले चाहिँ एउटाको सपोर्ट लिन्छ, भोलि अर्काको सपोर्ट लिन्छ। त्यो समाजको लागि त्यो चाहिँ अलिकति अवाञ्छित व्यक्ति हो त्यो। त्यो कारणले कसैले पनि त्यस्ता व्यक्तिलाई संरक्षण गर्न हुँदैन र हामी पनि त्यो कसैले संरक्षण गर्न खोज्छ भने त्यस्ता कुरालाई एड्रेस गरिँदैन। हामी कानुन दायरामा ल्याउनेमा हामी चाहिँ एकदम स्वतन्त्र छौँ। कसैको भनाइ कसैको चाहिँ दबाब प्रेसरले चाहिँ काम गर्दैन यसमा चाहिँ।
जस्तो तपाईँलाई नै व्यक्तिगत रूपमा केही व्यक्तिहरूसँग जोडेर पटक पटक तपाईँको पनि एउटा एक किसिमले तपाईँलाई जोड्छन्, त्यो घटनालाई चाहिँ के भन्नुहुन्छ?
यस्तो घटनामा जोड्ने भनेको आफ्नो ड्युटी नगरेर हाम्रो नेपालको प्रवृत्ति हो नि त यो भने, आफूले चाहिँ गलत गर्ने अनि त्यसको दोष अर्कालाई लाउने, यो हाम्रो नेपालीको प्रवृत्ति हो। त्यो यो घटनामा पनि त्यसरी जोडिन्छ। त्यो सही तरिकाले सही टाइममा मैले खबर पाएर मैले ड्युटी नपुऱ्याएको भए मलाई दोष हुन्थ्यो, म त्यो स्वीकार गर्थेँ मेरो गल्ती पनि। सही टाइममा चाहिँ खबर नगरी हामीले जानकारी गराएर नआउने यो चाहिँ थ्रेट छ तपाईँको, यो चाहिँ अहिले उपयुक्त समय होइन भन्दा भन्दै कार्यक्रम चाहिँ लगभग चाहिँ अब नगर्ने भनेर आयोजकले चाहिँ रोकिसकेको बेलामा त्यो आएको त आएपछि त्यो घटना घटेको छ त्यहाँ। त्यो हामीले चाहिँ त्यसरी गरेका छैनौँ। हामी जोसुकै नेपाली नागरिक जो पनि हाम्रो जिल्लामा आउँछ र थ्रेटको महसुस गरेका मान्छे छ भने त्यसको हामी चाहिँ सुरक्षा दिनलाई हामी क्यापेबल छौँ, हामी दिन्छौँ। हामी चाहिँ कसैलाई पनि त्यसरी उसको व्यक्तिगत स्वतन्त्र व्यक्तिगत उसको बाँध्न पाउने अधिकारलाई चाहिँ संरक्षण गर्न हामी चाहिँ जो कोही भए पनि हामी सफल छौँ, हामी गर्न सक्छौँ। तर आफू पनि एउटा प्रक्रियाभित्र रहेर आउनु पर्यो।
जस्तो तपाईँ चितवन आएपछि दुईवटा बहुचर्चित राष्ट्रिय स्तरका घटनाहरू चितवनमा घटे, तिनीहरूको चाहिँ तपाईँले अथवा चितवन प्रहरीले चाहिँ कसरी विश्लेषण गर्यो?
यो चितवन भनेको मैले अघि नै भनिसकेँ, अलिकति अन्य जिल्लाभन्दा फरक जिल्ला हो यो। मैले भने यहाँ चितवनमा चाहिँ जे पनि घटना हुन्छन् अनप्रिडिक्टेबल खालका घटना हुन्छन्। यहाँ कसैले प्लान गरेर त्यस्तो गर्न सक्दैन यहाँ, किनभने यो चितवनका नागरिकहरू यत्तिकै आफू चाहिँ सचेत भएको हुनाले यहाँ त्यस्ता प्लान खालका चितवनको बदनाम हुने खालका चाहिँ घटनाहरू यहाँ घट्दैनन्। र यो अनप्रिडिक्टेबल खालको कोही मान्छेहरू चाहिँ बगाउमा लाएर त्यस्ता घटना घट्ने गरेका हुन्, जुन चाहिँ जसको उदाहरण यो अहिले भइरहेछ यहाँ, पहिला भयो र अहिले हालसाल पनि एउटा भयो, त्यही नै हो।
व्यस्त समयको बावजुद यो समय दिनुभयो, यहाँप्रति धेरै आभारी छु।
हस्, धन्यवाद।
चाहिँ विशेष गरी पैसा लिएर अथवा बहुमूल्य सामान लिएर चाहिँ बाहिर जाने क्रममा पिकपकेटिङ हुन सक्ने हिसाबले काठमाडौँ प्रहरी परिसरले पकेटमारहरू नियन्त्रण गर्ने अभियान सञ्चालन गरेका छौँ। हामीले अहिले लगभग 25 जनाभन्दा बढी व्यावसायिक पकेटमार भन्छौँ हामी, अब कथित तिनीहरू व्यावसायिक नै भन्छन् उनीहरू आफूलाई। पकेटमारहरूलाई हामीले नियन्त्रणमा लिइसकेको अवस्था छ भने हामीले आम सर्वसाधारणहरूलाई तपाईँहरू यदि घर छोडेर बाहिर जाँदै हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालयलाई जानकारी गराउनुहोस्, मेरो घर फलाना ठाउँमा छ, म यति दिनदेखि यति दिनसम्म चाहिँ घर छोडेर बाहिर जान्छु, मेरो घरमा कोही रहँदैन भन्ने कुराहरू जानकारी गराउनुहोस्, लेखाउनुहोस्, टिपाउनुहोस्, उजुरी गर्नुहोस् भनेर हामीले भनेको अवस्थाहरू छ। त्यो भइसकेको अवस्थामा तपाईँको घरको सुरक्षाको प्रत्याभूति हामी दिन्छौँ। चाहिँ तपाईँको घरमा राउन्ड क्लक हामी पेट्रोलिङ गर्ने, वाच गर्ने, त्यस्ता चाहिँ शङ्कास्पद मान्छेहरू वरिपरि छन् भने नियन्त्रणमा लिने कामहरू हामी गर्छौँ भनेर हामीले भनिरहेको अवस्था छ भने ड्रिङ्क एन्ड ड्राइभ नगर्नुहोस्। दसैँको अथवा चाडपर्वको अवस्थामा मापसे गरेर सवारी साधन चलाउने र दुर्घटना हुने विगतको ट्रेन्ड देखिएको हुनाले अहिले चाहिँ सुरक्षित हिसाबले दसैँ मनाउनुहोस्, ड्रिङ्क एन्ड ड्राइभ नगर्नुहोस् अनि मापसे गरेर झैझगडा हुने सम्भावना हुन्छ, त्यस्तै किसिमको गतिविधिहरू नगर्नुहोस् भनेर हामीले कम्युनिटी पुलिस पार्टनरसिप अन्तर्गत ठाउँ ठाउँमा गएर, चोक चोकमा गएर चाहिँ स्कुलहरू लगायत चाहिँ क्लबहरू अथवा महिला समूहहरू मार्फत हामीले चाहिँ आम सर्वसाधारणलाई जानकारी गराएको अवस्था छ भने काठमाडौँलाई कसरी सुरक्षित बनाउन सकिन्छ भनेर पहिलाको भन्दा बढी जनशक्तिहरू हामीले डिप्लोय गरेका छौँ। काठमाडौँभित्र नै र बाहिर नै प्रमुख नाकाहरूमा हामीले चाहिँ 24 our clock चाहिँ चेक पोइन्टहरू राखेका छौँ। तालिम प्राप्त चाहिँ कुकुरहरूबाट स्नाइपिङहरू गराएको अवस्थाहरू छ भने चोक चोकमा हाम्रो बस्तीहरूलाई म्याक्सिमम परिचालन गरेको अवस्था छ। यो दसैँभरि हामी प्रहरी कर्मचारीहरू हामी बिदामा नगइकन अहोरात्र खटिएर यो दसैँलाई सुरक्षित हिसाबले सम्पन्न गर्नको लागि काठमाडौँ परिसर प्रहरी परिवार पूर्ण रूपमा लागिपरेको अवस्था छ।